स्थानीय निकायलाई अलर्ट राख्नु पर्यो।
गाडी नै सबै लगेर सामानको अत्तो पत्तै छैन भनेर अहिले रुँदै फोन गरिरहेको थियो कि।
राज्य भएको अनुभूति नै छैन यो देशमा।
अब राज्यले गर्छ भनेर चाहिँ मलाई त लाग्दैन।
नागरिकहरूले पनि सचेतना त अपनाउनै पर्छ, किनभने यो हाम्रो हरेक साल जस्तो यस्ता किसिमका विपदाहरू आइराखेका हुन्छन्।
शुभ नाम?
मेरो छत्र भट्टराई।
हजुर, अहिले विपदका घटनाहरू धेरै घटिरहेका छन् होइन?
हजुर।
अस्ति भर्खर पनि रसुवामा बाढी आयो त्यत्रो।
हजुर।
यो सबै हुँदै गर्दाखेरि चाहिँ नेपाल सरकारले कस्तो खालको चाहिँ पूर्व तयारी गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो विपदको त अब प्राकृतिक विपद त भइ नै हाल्छ होइन, तर पनि सरकारको चाहिँ पूर्व तयारी हुनु जरुरी छ। अब यो राजनीतिको खिचलोले त्यो पनि हुन नसकेको हो कि भन्ने लागेको छ। सूचनाका कुराहरू भयो, जस्तै बाढी आउँदैछ भने त्यस्ता जोखिम क्षेत्रका नागरिकहरूलाई सूचना दिनु पर्यो र स्थानीय निकायलाई अलर्ट राख्नु पर्यो होइन। विपद घटिसके पनि उनीहरूलाई सुरक्षा दिनु पर्यो नि त। क्विक जाने भने त त्यहीँको लोकल गभर्मेन्ट हो, तिनीहरूलाई चाहिँ एक्टिभेट गर्नु जरुरी हुन्छ।
मेरो नाम पदमराज भट्ट हो, प्रेम भन्छ उसरी। कहाँ भगवान्ले माथिबाट पुरै भगवान्को दशा भन्ने कि किस्मतमा नभएको गाडी नै सबै लगेर सामानको अत्तो पत्तै छैन भनेर अहिले रुँदै फोन गरिरहेको थियो क्या। उसले पनि 20 लाख हालेको थियो, मेरो पनि 20 लाख थियो क्या। अब राज्यले पनि अब गर्न त गरेर अस्ति पनि अब त्यहाँ दुईजना मान्छेहरूको त्यहाँ जो ज्यान जोगाउने क्रममा अब त्यहाँ गृह मन्त्रालयलाई पनि यस्तो भन्दाखेरि उहाँहरूलाई पनि अब जति सजिलै हामी भन्छौँ दोष दिन्छौँ त्यति त सहज छैन, किनभने त्यो ठाउँमा गएर बसेर काम गर्नुलाई पनि धेरै गाह्रो छ होइन। अब अरूभन्दा पनि अब मान्छेहरू दुईजना त्यहाँ रुखमा झुन्डिएर त्यस्तो अवस्थामा जे होस् आधी घन्टा एक घन्टाभित्र हाम्रो गृह मन्त्रालयबाट हेलिकप्टरबाट रेस्क्यु गर्नुभयो, त्यसको लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु म।
मेरो विष्णु थापा। राज्य भएको अनुभूति नै छैन यो देशमा। पूर्व तयारी भएन। अब यो बर्सातको बेलामा तपाईँको अब भनौँ न जनतामा जनजागरण जगाउने कुरादेखिहरू भयो, बाढी पहिरो रोकथामका कुराहरू भयो, त्यसमा त सरकारले पहल गर्नु पर्यो नि। स्थानीयमा नि जनताहरूलाई पनि जनचेतनाको कमी भएर हो, त्यसमाथि राज्यमा बस्ने निकायहरूले पनि यसतर्फ ध्यान नदिएर हो। रसुवाको घटना हेरेँ मैले, साह्रै दर्दनाक छ।
मेरो भरत छेडाइ हो। मलाई चाहिँ यो विपदको तयारी भनेर मान्छे नागरिक आफै सचेत हुनुपर्छ क्या हाम्रो जस्तो मुलुकमा। अब राज्यले गर्छ भनेर चाहिँ मलाई त लाग्दैन। अन्त अनुसारको ट्रेनिङहरू स्कुलहरूमा पनि गराउनुपर्छ क्या। विपदको तालिमहरू भनेको जस्तो फायर फाइटिङ ट्रेनिङ भनेको तपाईँको चाहिँ स्कुलमा सिकाएको छ छैन, मान्छेहरू कति जलेर मरेको छैन नि, अनि त्यो चाहिँ गराउनुपर्छ। त्यस्तो चाहिँ स्कुल लेभलदेखि नै प्र्याक्टिसहरू गराउनुपर्छ। मान्छेको घर खेत बगाएपछि मान्छे त सडकमै आउने त हो नि, त्यो त सिम्पल होइन।
मेरो नाम लक्ष्मण बानिया। मौसम विज्ञान, अब यो मौसमसँग सम्बन्धित निकायले पनि हजुरको चाहिँ जानकारीहरू दिइराखेको छ। यो अवस्थामा यस्तो किसिमको विपदाहरू आउन सक्छ भन्ने कुराहरू भनिएको छ होइन, त्यसलाई पनि ध्यान दिन जरुरी हुन्छ। र साथसाथै अब नागरिकहरूले पनि सचेतना त अपनाउनै पर्छ, किनभने यो हाम्रो हरेक साल जस्तो यस्ता किसिमका विपदाहरू आइराखेका हुन्छन्। यो अवस्थामा चाहिँ हामीले पनि सचेतना अपनाउनुपर्छ एकातिर भने, अर्कोतर्फ नागरिकको मात्र प्रयासले पनि सम्भव हुँदैन सुरक्षित रहनका लागि। त्यस कारणले गर्दाखेरि अब सरकारले त यसमा अलि गम्भीर ढङ्गले नै ध्यान दिन जरुरी छ।